पछाडिको चाहिँ ब्लर हुन्छ क्या।
यो चाहिँ भेडाहरू आमा कालै छ त्यहाँ, मसिनो गाई उतापट्टि। ल हेर्नुहोस् दर्शकवृन्द, यो चाहिँ मेलबर्न भन्ने ठाउँ चाहिँ, यो गोलबम भन्ने ठाउँ चाहिँ यस्तो रहेछ है दर्शकवृन्द, एकदमै फार्म धेरै भएको ठाउँ रहेछ। खेती गर्ने ठाउँ होला हौ यो, खेती नै हो यो। यता नि उस्तै छ, दाहिने बायाँ सबै ठाउँ। अहिले अब बायाँपट्टि देखाइँदैछ, दाहिनेपट्टिको झन् उस्तो खतरा रहेछ नि हौ, उता देखिँदैन अहिले। ल हेर्नुहोस् चौरी, आँखाले भ्याउँदैन चौरी, उता पर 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 परसम्म छ हौ। यो चौरीमा अब कति छ त नि वस्तुहरू त। अब लु हेर्नुहोस् दर्शकवृन्द, अब हामी त्यो जज लेक भन्ने नि आइपुग्नु आँट्यौँ।
अब कलेक्टर भन्ने ठाउँ आउँछ, त्यहाँदेखि
त्यहाँदेखि जज यो कलेक्टर भनेको गाडीको उता आउने चाहिँ लेक जज भनेको चाहिँ त्यो चाहिँ राजाकै नाम आउँछ।
लेक जर्ज आउँछ, त्यसकै।
त्यो चाहिँ जज भन्ने त ओह आमा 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 कालो गाईहरू कति ठुलो ठाउँ रहेछ यो। आमा आमा आमा, ल हेर्नुहोस् अगाडि, यता अगाडि नै हेर्नु न, अब अलिक ठुलो गरेर हेर्नु त्यहाँ जुम गरेर। ल हेर्नुहोस्, जुम गरेर देखाउनु दर्शकहरूलाई। यतापट्टि गाईको, यतापट्टि उता पारी त घाम पो लागिरहेछ यार। आमो लाइन किलो के हो, हेर्नुहोस् डाँडा डाँडामा त घाम लागिरहेछ। कस्तो सिन दामी देखेको छ अरे अब घाम लागेको तिर त। ल यो देखेको ठाउँ। लट्ठै बनाउने ठाउँ त यो चौरी त कस्तो दामी देख्दो रहेछ है बाटोबाट। ऊ भेडा, ल हेर्नुहोस् दर्शकवृन्द, अस्ट्रेलियाको दुम्मा भनेको त्यस्तै हुन्छ है। कमिला जस्तो देख्छ तर त्यो ठुल्ठुलो छ नि फेरि, टाढो भएर पो त। ल हेर्नुहोस् यतै छ हौ, त्यो के हो कनिका छरेर चामल छरेको जस्तो देख्छ। आमा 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 आमा, यो सेतो सबै हो है वरसम्मदेखि लिएर अझैसम्म देखिरहेको छ रुखले गर्दाखेरि पो त यता यो सबै सेतो परको सबै हो त्यो, यो सबै भेडा कति लामोसम्म रहेछ भेडा त। आमा ल यो त नि कति हजार छ नि यहाँ भेडा, सयको त कुरै नगरौँ न। काटे अब योदेखि उता चाहिँ अर्कोको होला फेरि, यहाँदेखि यो जङ्गल जङ्गल साँत रहेछ ऊ, यहाँ अर्कोको रहेछ फेरि ऊ, त्यहाँ पनि भेडै रहेछ ऊ। अब यतापट्टि साइडपट्टिमा चाहिँ अलि देखेको छैन अहिले। ए यतातिर ए कालो,
यिनीहरू सबै यो भेडाको मासुहरू अनि यतैबाट त हो जाने
कालो खालको भेडा रहेछ यता चाहिँ फेरि गाईको।
मासुको लागि।
ल अब यो चौरीहरू हेर्दाखेरि यस्तो देखिन्छ। यो चौरीहरू कति ठुलो चौरी छ भने यहाँ गाडीमा त अब 110को उसमा हिँड्दा त कहिले पुग्दैन छेउछाउ। ल हेर्नुहोस् दर्शकवृन्द, अब यता चाहिँ अहिले उता उता चराएको रहेछ भेडा, यता चाहिँ खाली छ, यहाँ भेडा देखेको छैन अहिले। फार्म रहेछ काटियो अब फार्महरू। अब यो डिल काटेपछि भेट्छ होला फेरि फार्महरू फेरि। यतापट्टि छर्नु जस्तो रहेछ चौरीहरू, तर अब चौरीमा चाहिँ यिनीहरूको हुँदो रहेछ हौ। यो रातो चाहिँ के रहेछ, माटो जस्तो छ त, कि खनेको हो कि? ए पानी रहेछ, पानी रातो माटोमा। अनि के कमाइ लगाएको हो कि के हो यो?
गाई बस्तुलाई होला कि के होला कि।
पानी नै पानी छ यहाँ।
चाहिँ अब तल विन्ड टर्बाइन देखेँ, अब पर विन्ड टर्बाइन।
Wind turbine.
Wind turbine.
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 आँखाले नभ्याउने ठाउँमा रहेछ नि त हौ। यतातिर पनि थियो हौ, पर टन्नै रहेछ।
टन्नै। बिजुली
बिजुली निकाल्ने अब यिनीहरूको त यही अस्ट्रेलियामा पानी खोलाको छैन, यतातिर कङ्गारू पनि मरिरहेको छ। ल दर्शकवृन्द, अब हामी बलगमबाट नि काटेर, बलगम अरे बलगनबाट नि काटेर यता आइसक्यो। अब चाहिँ हामी लेक जर्ज पुग्न आँट्यौँ। ल यो गाउँ चाहिँ यो बाटो देखियो नि, कलेक्टर गाउँ, कलेक्टर भन्छ।
कलेक्टर।
अब कलेक्टरको माथिबाट गएपछि लेक जर्ज। अब यो त्यो पर देखेको विन्ड टर्बाइनहरू कलेक्टरकै।
विन्ड टर्बाइन कति धेरै, अब त्यसपालि झन् धेरै थपेछ यार। आम्मामा।
जति मान्छे बढ्दै गयो बिजुली निकाल्ने गरेको होला नि त।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20।
गन्तीमै छैन नि त्यो कति छ नि। अब उतै उतै आँखाले भ्याउँदैन नि
अब यता यता परसम्म रहेछ।
त्यो। फेरि उता परदेखि उता धेरै छ होला।
100, 150, 200वटा छ क्या यार।
यसले अब राख्दा कसरी राख्छ नि। ल हेर्नुहोस् दर्शक, अब यहाँबाट अहिले त्यो गनेर साथी त्यो कत्रो कत्रो रहेछ त्यो विन्ड टर्बाइन पनि। फेरि जति ठुलो उति फाइदा होला नि त।
यहाँ बिजुली कति निकाल्छ त।
ल घरहरू रहेछ टिक्लिक टिक्लिक पर्छ सानो। कलेक्टर आइपुग्यो अब। यो चाहिँ कलेक्टर गाउँ होइन,
कलेक्टर लेक जर्ज आउँछ अब।
कलेक्टर गाउँ हो। यतापट्टि यो कलेक्टर गाउँ है। यो चाहिँ अघि त्यो माथि देखेको त रुखहरू पो रहेछ, म त घर भनेको त रुखको बुच्चो बुच्चो जस्तो देखाएर त्यो डिलको डाँडाको। यो कलेक्टर गाउँ हो। अब यता बायाँपट्टि चाहिँ लेक जर्ज। यो चाहिँ कलेक्टर गाउँको यो लेक जर्जको सिरानमा पर्दो रहेछ।
गुन्यो चोली, गुन्यो चोली चाहिँ हो नि है नेपालको उयो।
कल्चर हो नि त नेपालको।
मोइ मोइ भनेको दाजुभाइ भनेको।
ए लोसारको। यता रहेछ यो कलेक्टर गाउँमा गाई।
बेले बेले रमाइलो अरे।
ल हेर्नुहोस् होला होला।
बेले भनेको धेरै भनेको होला क्या।
यता गाई रातो खाले गाई रहेछ, यता चाहिँ रातो खाले गाई। अब जेक लज के अरे लेक जर्जको माथि सिरानमा रहेछ यो रातो खाले गाई।
लेक जर्ज।
अब यता दाहिनेपट्टि पनि छ है फेरि गाईको फार्महरू, बायाँपट्टि दाहिनेपट्टि। अस्ति देखेको थियो रातो यतापट्टि दाहिनेपट्टि। अब यिनीहरूले फार्म त अब यस्तै त गर्छ। यो सबै फार्मको लाइन नै हो। हाम्रो रीतिले बनायो अरे, हाम्रो रीतिले बनायो सिकाएको संस्कार। पर्वमा खुसी बाँड्दै आउँछौ।
अब चाहिँ यो लेक जर्जको सिरानमा आइपुग्यो हामी। अब अहिले देखिन्छ ऊ यो सेतो सेतो देखेको चाहिँ लेक जर्ज है तल। अब यहाँ चाहिँ ठुलो छ यो पानी। अब हामी चाहिँ यो लेक जर्जको माथि सिरानमा आइपुगेको छौँ। यसको काटेर क्यानबेरा चाहिँ यो डाँडा पल्लोपट्टि हो, तर निकै टाढै छ।
क्यानबेरा चाहिँ यसकै पल्लोपट्टि आधा घन्टा।
त्यहाँ चाहिँ अब यति तर यो एनएसडब्लु नै भन्छ यसलाई।
यो त एनएसडब्लु नै हो।
एनएसडब्लु नै हो। एसिटी चाहिँ अब निकै निकै परै पुग्नुपर्छ। र अब हामी पुग्न आँटिसक्यो। अब यो अब लेक जर्जको सिरानमा छौँ अहिले। ऊ तल सेतो देखेको चाहिँ त्यो चाहिँ पानी हो। अब यो पानी चाहिँ अब लेक जर्जको मतलब चाहिँ जर्ज भन्ने राजा हो, राजाको चाहिँ नाम गरेर बनाएको रहेछ यिनीहरूले, जर्ज नाम गरेको राजा। अब यो पानी भर्यो भने यहाँसम्म आउँछ, यो चौरीसम्म आउँछ। यो अलिअलि पानी देखिँदैछ नि यहाँनिर, तर अब यहाँ भरेको छैन, अब तलै छ। अब देखिन्छ है दर्शकवृन्द। र अब अहिले यो हामी यो लेक जर्जको माथिबाट क्रस भइसक्यो। अब चाहिँ बायाँ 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 तपाईँहरूलाई म देखाउँछु है, बायाँ बायाँ। अब चाहिँ क्यामेरा सिधै बायाँतर्फ मोडेको छ। यो अगाडिको बाटोबाट बायाँतर्फ। अब यो पारिपट्टिको जङ्गल छ, त्यो जङ्गलदेखि उतापट्टि
जनावर पो छ क्या हो यहाँभित्र त गाडीभित्र त गाई बस्तुहरू छ जस्तो।
जनावर गाईबस्तु होला सायद, तिनीहरूले कहीँ कहीँ लाने होला नि। ए हो रहेछ, गाई नै रहेछ, माथि टपमा देखिरहेछ नि। दुई तला पो छ कि हो?
दुईवटा
यो काउ नै होला,
गाई माता होइन, काउ हो।
काउ हो रहेछ, काउ रहेछ। अब काउ चाहिँ गाई होइन, बाहुनले खानुहुन्छ, गाई पो हुन्छ नि त बाहुनले खानु, काउ त हुन्छ नि। फेरि मैले भनेको होइन है, गुरुले भनेको, बाहुनकै गुरुले, हिन्दू धर्मको गुरुले। खास वास्तवमा हिन्दू धर्मै होइन अरे, पण्डितले हो।
पण्डितले
हिन्दू भनेको त एउटा जत्था समूह अथवा त्यो चाहिँ एउटा के अरे राजनीतिक जस्तो हो। ल लेक जज आयो।
एक जज अब चाहिँ
अब यो सेतो देखेको सबै लेक जज है दर्शकवृन्द। आकाशमा जोडिरहेको जस्तो देख्छ, तर अहिले पानी देखेको छैन, अलिअलि देख्दैछ फेरि पनि। अब तपाईँहरूलाई पानी देखाउँदैछु। अब अहिले चाहिँ यो खुल्ला घाँसे मैदान जस्तो देख्छ, यो घाँसे मैदानमा पानी हुन्छ पछि। यो त एकदमै ठुलो छ लेक जज त। यो चाहिँ घुमेर सक्दैन। अब यसको पानी कहाँबाट निकास हुन्छ, कहाँबाट आउँछ थाहा नै हुँदैन। तर साह्रै गहिरो चाहिँ छैन यो। ल हेर्नुहोस् दर्शकवृन्द,
कहिले कहिले कति वर्षमा यो पानी सबै यहाँ माथिसम्म आउँछ क्या, यो बाटोसम्म आइन्छ।
यो बाटोसम्म आयो भने चाहिँ मजा आउँछ फेरि। तर अब यो बाटोसम्म आयो भने चाहिँ यो निकै हाई टाइट हुन्छ, तर अब यो आउँदैन होला बाटोसम्म त। अब यहाँ वस्तु पनि चराउँछ पछि, यो अब यो धेरै भयो भने चाहिँ पानी सुक्दै गयो भने। ल ओ देखिँदैछ अलिअलि अलिअलि लेक जज। अब यताबाट त दाहिनेबाट चाहिँ हामी प्रशस्त देखिन्छ। ल ऊ माथिसम्म छिर्दैछ अब। ल हेर्नुहोस् दर्शकवृन्द,
अब पिसाब त आएको छैन नि,
आएको छैन। अब अलिक परबाट आउँछ कि यो जज काटेपछि आउँछ होला
यो जस काटेपछि त घर आइपुगिहाल्छ नि आधा घन्टामा त।
हो र।
एक चर्च
लेक जज अहिले पानी सुकेर ऊ
पानी सुकेछ है क्या हो यहाँ।
तल डिल डिल निस्किसकेको छ। अब दर्शकवृन्दहरूलाई पानी देखाउँ भने त पानी सुकिसकेको छ ऊ। ल
विन्ड टर्बाइन पर छ,
उता पर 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 देख्छ नि विन्ड टर्बाइन।
त्यो फेरि अर्कै हो फेरि।
यो पानी
त्यहाँ होला 200-300 वटा फेरि।
अब पानी देखाउनलाई त जुम नै गर्नु पऱ्यो नि दर्शकवृन्दलाई। ल हेर्नुहोस्, पानी सुकेर पर मात्रै देख्दैछ, त्यसले गर्दाखेरि जुम नै गर्नुपर्ने भयो। अहिले एकदम 110को स्पिडमा छ गाडी, 110को।
110को
त्यसले गर्दा अहिले हामी एकदमै जुम, टाढोको जुम हेर्दैछौँ अहिले पानीको। ओ त्यो परे विन्ड टर्बाइन अलिक देख्दैछ नि, त्यसले गर्दाखेरि अहिले यो चाहिँ लेक जजै हो। यो
यहाँ रोकेर हेर्ने होइन होला,
रोकेर हेर्दा नि हुन्छ हुन
नहेरौँ होला है।
रोकेर हेर्दा
यहाँ अब यहाँ हो पिसाब फेर्ने ठाउँ पनि थियो, तर अब त्यहीँ जाउँ।
ए हो, छिरे पिसाबे ठाउँ थियो यहाँ
ए यहाँ त थिएन रहेछ त यार।
होइन नि। ल हेर्नुहोस् दर्शकवृन्द, यो अहिले हामीले यो लेक जजमा ऊ पट्टिको विन्ड टर्बाइन अहिले चाहिँ जुम गरेको कारणले त्यो विन्ड टर्बाइनहरू देखिँदैछ ठुल्ठुलो। तर अब अहिले स्पिड 100 स्पिडमा छ यो। तपाईँहरूलाई मैले यो 100 स्पिड 10को स्पिडमा देखाइरहेको छ। तर अब एकदम छिटो हिँडिरहेको छ गाडी। ल हेर्नुहोस्, अनि यो अहिले एकदमै स्पिडमा अब चाहिँ यो के अरे जज लेक, लेक जज चाहिँ एकदमै ठुलो छ। त्यस कारणले गर्दाखेरि लाग्छ आधी घन्टा जति यतापट्टिबाट हिँड्दा पनि आधी घन्टा 25-30 मिनट लाग्छ। ल हेर्नुहोस् दर्शक, यो पारीको डाँडा अनि वारी चाहिँ अब देखेको छ। अब हेर्नुहोस्, हो पारीको विन्ड टर्बाइनहरू देख्दैछ अलिअलि। ल हेर्नुहोस्, अब नजिक गरेर हेर्नु नि त। अब ल नजिक गरेर त यस्तो देखिँदो रहेछ बाटो, त्यो पारीको देखिँदैन नि। पानी ठुलो भरेको भए चाहिँ यही आउँथ्यो बाटैसम्म, अहिले बाटैसम्म आउँथ्यो यहीँसम्म। तर अहिले पानी घटेको हुन्छ, घटेको सानो भएको छ। अब अहिले ठिक्कको सानो देखाएको। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकहरूले, आकाश त कस्तो देखिन्छ त उता पल्लो छेउमा, अर्कै संसारमा गएको जस्तो देखिन्छ। ल हेर्नुहोस्, यो चाहिँ नेपाल होइन, अर्कै संसार, अर्कै धरती जस्तो देखिन्छ पल्लो आकाश हेर्दाखेरि। यहाँ चाहिँ अलिअलि विन्ड टर्बाइनहरू देखिँदैछ। तपाईँहरूलाई विन्ड टर्बाइन पनि देखाउँ भनेको, यो विन्ड टर्बाइन है दर्शकहरूले, हेर्नुहोस्। ए ठुलो छ यो, तर यो यहाँ चाहिँ रहेछ कि टोइलेटहरू रहेछ कि यो है। यहाँबाट हेरौँ अब होइन, के गरौँ,
यहाँबाट यसो हेर्नुलाई।
पिसाब फेर्नु पनि हुन्छ। लेक जज त
यो तलबाट, अलिक तलबाट खिच्दा नि भइहाल्यो।
उपरबाट है। अब हामी चाहिँ यो लेक जज हेर्नु निस्किएको, तर यहाँ टाढो रहेछ है। ल हेर्नुहोस्, यता तल अलिक तलै जानुपर्ने रहेछ। ल हेर्नुहोस् दर्शकवृन्द, अब लेक जज हेर्नु आएको यहाँबाट हेर्दाखेरि चाहिँ उता देखिँदैन, टाढो छ एकदम। यता देखिँदैन, यता पल्लो छेउदेखि त्यो यो सेतो देखेको सबै हो। अन्त अहिले हामी चाहिँ यता छेउमा छौँ। चाहिँ ठुलो छ तर लामो मात्रै देखिरहेको छ अहिले। जुम गरेर हेरेर मात्रै भेटेको यो, नभए त कहाँ भेट्थ्यो र। ल यहाँसम्म छ। यो लेक जजदेखि यो विन्ड टर्बाइन भएकोदेखि चाहिँ अब हामी हेर्दाखेरि चाहिँ अब यता यसरी हेर्ने हो यता। अब यता हेर्नुहोस्, अब यो दर्शक ऊ काग पनि रहेछ यहाँनिर। यो डाँडामा रहेछ। अब चढेर यता हेरेँ, ल जाउँ। अब यति नै रहेछ, अब हेरिसक्यो तपाईँलाई। अब यहाँ चाहिँ हेरिसक्यो। अब यहाँबाट चाहिँ हामी अब यो जज लेकको यसो ठाउँ हेर्ने ठाउँबाट चाहिँ यसो निस्कियो। अब अर्को ठाउँमा पुगिँदैछ। यो माथिको डाँडा चाहिँ जज लेकको माथिको डाँडा है यो।
यताबाट पानी झर्छ तल अनि जान्छ पोखरीमा, यहाँ पोखरीमा। ल हेर्नुहोस् कस्तो मजाको ठाउँ छ अब यहाँ। अब जज लेक निकै निकै छ टाढो। ल हेर्नुहोस् दर्शक, जज लेकै हो यो। अलिक ठुलोमा राखेर हेरौँ न अब होइन। यो पारी देखेको चाहिँ विन्ड ट्राइबन देख्दैछ सेतै। रुखमा आइपुग्यो, कति छिटो जाँदो रहेछ। आमामामा, हेर्नुहोस् चिरिमिरी बनाएको ल। पारी मिलिक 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 गर्छ यो बाटोको। यो चाहिँ धमिरो देखेको सबै पानी है, ताल यो देखेको पुरै हो। अहिले हामी एकदम स्पिडमा छ, 110को स्पिडमा, 110। त्यसले गर्दा नि यो ताल चाहिँ अहिले काटेको छैन हामी, लामो छ ताल। यो ताल काट्नुको लागि निकै लाग्छ, आधी घन्टै लाग्छ। तर अब अहिले हामी त्यहाँ एकछिन बस्यो, त्यसले गर्दाखेरि
आधी घन्टै त लाग्दैन भयो,
आधी घन्टा लाग्दैन, 20 मिनट लाग्छ होला हौ।
लाग्दैन,
लाग्छ 20 मिनट। अघि अब गरेको जाँदै 20 मिनट, 20 मिनट जस्तो छ नि।
5 मिनट।
पारी ड्रोइङ विङ ड्रागन
अब यहाँनिर त काटिगयो, सकिगयो नि, उता पर छ नि त अब।
उता गएको छ, तर बाटै छैन उता ल होइन। अब यो अब यहाँबाट चाहिँ उकालो लाग्यो हामी।
यहाँबाट उकालो लाग्यो,
अब यो चाहिँ लास्टको इन्डिङ हो। अब उता यता जानु लागि त थुप्रो कति लाग्छ नि, कति घन्टा लाग्छ नि। ल अब यहाँ ऊ माथि डाँडाबाट हेर्ने ठाउँ पनि छ,
पहिला टाढोबाट त्यो देख्ने त्यही हो, खासै केही देखिँदैन, त्यही हो देख्ने उता लेक पोखरी।
त्यो यो पोखरी हो है। तर यिनीहरूले बनाइदिएको छ नि यहाँ पनि डाँडामा त्यहाँ।
यहाँ पहिला हामी बसेर हेरेको त, यहाँ बसेर।
हो यो डाँडावाला, यो डाँडावाला। ल आज काटियो है दर्शक अब
अब आधा घन्टामा पुगिन्छ
चाहिँ आधा घन्टा पुगिन्छ है लेक जजबाट। छिटो आइपुग्न आँट्यो अब। यो गाउँ चाहिँ, यो चाहिँ अब यता छेउछाउमा अब एसिटी भन्ने ठाउँ आइपुग्छ।
क्यानबेरा आइपुग्यो। क्यानबेराको छेउछाउको गाउँहरू हो यो
त्यहाँ लेख्छ होला welcome to ACT भनेर।
क्यानबेरा।
यता तिमी फार्मै रहेछ है। ल ल हर्क साम्पाङले नि 1 लाख रुपियाँ दियो होइन र उसले
मेरिना दिइहाल्छ नि अब चिन्ने डाँडा बनाउनु, चिन्ने डाँडामा सुमीमा पालन गर्नुलाई त उसले दिइहाल्छ नि, गीत पनि गाइदियो।
मेरिनाले। कन्सर्ट पनि गरिदियो है। तर केपी ओलीले त्यो के अरे त्यो ऊ आन्ने छिरिङले 1 करोड दिएको रहेछ त यार त्यत्रो झोलङ्गे पुलको लागि भनेर। पुल त कहीँ पनि बनाएन त फेरि केपी ओलीले। त्यो पैसा चाहिँ के गर्यो होला, खायो होला यार।
खाइहाल्छ नि।
एउटा पुल मात्रै भए पनि हुन्छ भनेर 1 करोड दिएको रहेछ। ल यो आने छिरिङको पुल पैसाले यहाँ बन्यो है भनेर एउटा पुल देखाइदिएको भए भइहाल्थ्यो त।
हर्क साम्पाङले त्यो हो, त्यस्तो पुलहरू कतिवटा बनाइन्छ,
दुईवटा चाहिँ बन्थ्यो,
1 करोडमा कहाँ दुईवटा मात्रै बनिन्छ एक
दुईवटा बन्छ, 50-50 लाखमा बनिन्छ। मजाले खायो, कहीँ देखाएन है, चुपचाप हरायो, चुपचाप घन्टी छाप बनायो मैले। आइडिया चाहिँ खाने बेला त जानेकै हुन्छ हौ केपी ओलीले, जुरेकै रहेछ खानु। फेरि अझै तिनीहरूकै पछाडि पो लाग्छ त मान्छेहरू, केपी ओलीको पछाडि खानु पाउँछ कि भनेर।
है।
खानु त पाउँछ नि, त्यो भ्यू टावर बनाउँदाखेरि खानु पाउँछ कि भनेर, खानु त पाउँछ नि। भात भटनी त त्यसको भुँडीभित्रै अट्छ पो भन्छ भाइ त्यो भ्यू टावरको भुँडीभित्रै 2 अरब 4 करोड सक्यो भन्छ त्यो उसमा के अरे त्यो त खर्च मात्रै देखाएको त्यति भन्दै थियो, कति खाइसक्यो नि। धरानको त झन्डै 5 करोड हो कि 10 करोड कति सक्यो भने धरानमा त त्यो माथि डाँडामा 5-10 करोड कति खायो एमाले बाँडेर, काङ्ग्रेस र एमाले। अब त्यो चिन्डे डाँडामा भ्यू टावरको के को आवश्यकता पर्छ? त्यसै भ्यू टावर छ त्यो, त्यहाँ पैसा खानु लागि भ्यू टावर भन्यो। फेरि अहिले चाहिँ त्यो नगरपालिकाले राख्छ कि पैसा के गर्छ कोनि, कुन चाहिँले खाँदैछ, घन्टाघर जस्तो भयो खाँदै पो छ कि। घन्टाघर त अनि मनोज ब्याङ्कले खाइरहेको थियो त नि, पछि पो हर्क साम्पाङले थाहा पाएर अनि सूचीकृत गरेको छ नगरपालिकामा। त्यसको त्यो कर्मचारी राखेर, एउटा कर्मचारी राखेर कर्मचारीलाई पछि निकाल्दा त कहाँ त्यसलाई निकाल्नु हुँदैन भन्छ पछि। चोरहरू कस्तो छ भने आमामा। ओह्रालो देखियो देखाएन यताबाट त अब। यो चाहिँ ओह्रालो रहेछ है। यतातिर चाहिँ उकालो ओह्रालो। यो चाहिँ अब क्यानबेरा आइपुग्नु आँट्यो। क्यानबेराको लगभग अब 10 मिनटभित्रमा चाहिँ एसिटी।
अब क्विनबिनहरू आइपुग्छ अब।
यो चाहिँ के हो? यो चाहिँ
त्यही वतिर गाउँहरू के के गाउँहरू,
यो फार्महरू होला हौ, फार्महरू के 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 छ होइन। तर एउटा एउटा घर छ, एउटा दुईवटा घर छ।
मान्छेहरूले यसरी घर बनाएर स्याहारेर बस्छ।
अब ऊ वस्तुहरू रहेछ नि त, ऊ बाख्रा भेडाहरू। ए चौरी पर्छ पारेको
टुलिप टप उता माथि tulip garden,
tulip garden. ए यो चाहिँ गार्डनमा जाने, हेर्नु जाने रहेछ होइन।
टुलिप फुल।
अस्ति हामी गएको त त्यो ठाउँमा त होइन नि।
खै तपाईँहरू जानु भएको थियो होला यता टुलिप गार्डन।
हो, माथि चढेर हेरेको थियो।
यही होला। हामी अब बिच जानु पऱ्यो भने क्यानबेरादेखि बिच जानु पऱ्यो भने चाहिँ यहाँबाट जान्छ, ट्याक्क 1.5 घन्टा जति लाग्छ यहाँबाट।
अँ बिच, ए यता जानुपर्छ बिच समुद्र,
बिच समुद्र जाएको।
यही बाटो जान्छ।
यही बाटो ब्याट्सम्यान बे।
ए अच्छा अच्छा, यो चाहिँ मजाको ठाउँ रहेछ है। चाहिँ के ठाउँ हो?
यो ठाउँलाई चाहिँ गोलाबारी भन्दो रहेछ।
गोलाबारी।
गोलाबारी लेखेको छ नि यहाँ, GOOLABRI।
Golabari गाउँको नाम होला यो कि फार्मको नाम हो कि एरियाको नाम होला यो?
होला
पछि गाउँ त बस्ती बसायो भने गाउँको नाम राख्छ यिनीहरूले स्ट्रिटको। कति टाढो देख्दो रहेछ एउटा। आमा 29 मिनट भएछ, अब बन्द गरिदिनुपर्छ है। आमामा कति टाढो देख्दो रहेछ ल हेर्नुहोस्।
अब यहाँ ठ्याक्कै डाँडादेखि उतापट्टि ठ्याक्क क्यानबेरा आयो।
क्यामेरा है,
डाँडा भन्दा यही आयो।
ल हेर्नुहोस्,
ऊ त्यो त भिर के पाखा काटेको जस्तो छ त।
भिर काटेको होला हौ, त्यता बस्ती रहेछ।
उहाँ क्या, उहाँ सिधा छ।
अँ त्यो काटेकै होला हौ।
ऊ त्यहाँ काटेको त्यहाँ हेर्नु, यसो चिरा चिरा बनाएको छ त है, यहाँ स्टेप स्टेप बनाएको छ त।
अँ स्टेप बनाएको त्यो हेर्ने ठाउँ बनाएको होला हौ डाँडा।
होइन होला।